दुखाइमा cupping therapy. When pain silence your body, cupping therapy speak the language of relief and restoration. Cupping therapy पुरातन चिनिया र मध्यपूर्वी चिकित्साबाट सुरु भएको परम्परागत उपचार अभ्यास हो। हामीले योभन्दा अघिका थुप्रै भिडियोहरूमा पनि यसको चर्चा गरिसकेका छौँ। यसले विभिन्न प्रकारका शारीरिक पीडाहरू कम गर्ने उपचारको रूपमा विश्वभरि नै लोकप्रियता हासिल गरेको छ। यो थेरापीले छालामा कपहरू राखेर सक्सन सिर्जना गर्छ। यसमार्फत रोग निको पार्ने, रक्त प्रवाह सुधार गर्ने र मांसपेशीमा तनाव कम गर्ने विश्वास गरिन्छ। यस्तै असरहरूको कारणले गर्दा दुखाइ कम हुने कपिङ प्रयोगकर्ता तथा थेरापिस्टहरूको ठम्याइ छ। कपिङ थेरापी भनेको के हो? कपिङ थेरापी एक प्रकारको वैकल्पिक चिकित्सा विधि हो। यसमा छालाको सतहमा भ्याकुम बनाउनका लागि विशेष रूपमा डिजाइन गरिएको कपको प्रयोग हुन्छ। प्राय ग्लास, सिलिकन, बाँस वा सेरामिकले बनेको कप प्रयोग हुन्छ। यो भ्याकुमले छाला र सतही मांसपेशीको तहलाई कपमा तान्छ। यसबाट ब्लक भएको नसा अनि मांसपेशी नियमित रक्त प्रवाह हुन्छ। कपिङ थेरापीको सेसन सामान्यतया 10 देखि 20 मिनटसम्मको रहन्छ। यसमा कपलाई स्थिर पनि छोड्न सकिन्छ वा मसाज जस्तो गतिमा छालाभरि सारेर पनि प्रयोग गर्न सकिन्छ। स्थिर कपिङ भन्दा मुभिङ कपिङ धेरै प्रभावकारी विभिन्न अध्ययनहरूले देखाएको छ। आज हामी कपिङले कसरी हाम्रो दुखाइमा राहत दिन्छ भन्ने कुरामा चर्चा गर्नेछौँ। कपिङ थेरापीले थुप्रै संयन्त्र मार्फत दुखाइ कम गर्ने विश्वास गरिन्छ। सक्सनले थेरापी गर्ने क्षेत्रमा रक्त सञ्चारमा सुधार ल्याउँछ। रक्त सञ्चार सुधार हुँदा शरीरमा भएका विषाक्त पदार्थ र मेटाबोलिक विकार सहजै निस्कन पाउँछ। यो हट्दा तन्तु र कोशिकाहरूको पर्याप्त अक्सिजन र पोषक तत्त्वहरू प्राप्त गर्न सक्छ। यस्तै इन्फ्लेमेसन कम गराएर पनि कपिङले दुखाइमा राहत दिन सक्छ। शरीरको एन्टी इन्फ्लेमेटरी रेस्पोन्सलाई बढाएर इन्फ्लेमेसन कम गर्ने गरिन्छ। कपिङबाट शरीरमा हल्का खाले तनाव सिर्जना हुन्छ। कप लगाएको क्षेत्रमा हेर्ने हो भने रातो खालको डाम बसेको देखिन्छ। यो डाम बनेको क्षेत्रमा सिर्जित तनावले प्रतिरक्षा प्रक्रियालाई उत्तेजित गराउन मद्दत गर्दछ। यस्तो खालको डाम बनेपछि शरीरको प्रतिरक्षा प्रणालीले रगत र पोषण यो क्षेत्रमा बढी केन्द्रित हुन्छ। यसको कारणले पनि दुखाइमा राहत पाउन सकिन्छ। यसमार्फत टिस्युको मर्मत र रिकभरीमा समेत मद्दत पुग्छ। कपिङले मायोफेसियल रिलिज मार्फत पनि दुखाइमा राहत दिन्छ। कपिङको फ्यासिया मांसपेशी वरपरको कनेक्टिभ टिस्युलाई तन्काएर खुकुलो बनाउँछ। यसमार्फत कसिलोपन घट्छ र गतिशीलतामा सुधार आउँछ। पछिल्लो अध्ययनले देखाए अनुसार कपिङले हाम्रो शरीरमा विभिन्न न्युरोकेमिकल परिवर्तनहरू गराउँछ। यसले मस्तिष्कमा एन्डोर्फिन र अन्य दुखाइ कम गर्ने रसायनहरूको रिलिजलाई ट्रिगर समेत गर्दछ। कस्तो अवस्थाको लागि कपिङ गर्ने? कपिङ थेरापीलाई सामान्यतया सबै खाले शारीरिक दुखाइहरूमा प्रयोग गर्न सकिन्छ। मस्कुलोस्केलेटल दुखाइ जस्तै ढाड दुखाइ, घाँटी दुखाइ, काँधमा हुने तनावमा कपिङ थेरापी प्रयोग गर्न सकिन्छ। जोर्नी दुख्ने र अस्टियोआर्थराइटिस ओए जस्ता अवस्थामा सम्बन्धित दुखाइमा पनि कपिङले राम्रो लाभ दिने गर्छ। तनावको कारणले हुने टाउको दुखाइ र पुरानो माइग्रेनबाट राहत पाउन समेत यसको प्रयोग उपयुक्त मानिन्छ। मांसपेशीको दुखाइ, तनाव र कडा खाले शारीरिक गतिविधिबाट रिकभरी हुन पनि यसको प्रयोग गर्न गरिन्छ। पुरानो खाले दुखाइ जस्तै फिब्रोमाइल्जियामा पनि कपिङको राम्रो खाले असर पर्छ। यसको अलावा कुनै खाले पीडा नभएको कपिङ थेरापीको मार्फत शरीरको ऊर्जा शक्ति छिलाई चलायमान राख्न समेत यो प्रयोग गर्न सकिन्छ। ढाड दुखाइको लागि कपिङ थेरापी। ढाड दुखाइ धेरै व्यक्तिहरूमा हुने गम्भीर र कष्टप्रद पीडादायी समस्या हो। यदि लामो समयसम्म पनि उचित उपचार गरिएन भने यसले थप जटिलताहरू निम्ताउन सक्छ। दीर्घकालीन दुखाइ, गतिशीलतामा कमी र दैनिकीमै पनि विभिन्न खाले समस्याहरू उत्पन्न गराउन सक्छ। ढाड दुखाइलाई सम्बोधन गर्ने उपयुक्त विधिमा कपिङ थेरापी पनि एक मान्न सकिन्छ। प्रारम्भिक चरणको कपिङ थेरापीको प्रयोग मार्फत अन्य दीर्घकालीन समस्याहरूलाई रोक्न समेत मद्दत मिल्छ। कपिङ थेरापीमा थुप्रै भेरिएसनहरू छन् जुन प्राय विशेष समस्यालाई सम्बोधन गर्नका लागि डिजाइन गरिएका हुन्छन्। थेरापिस्टले कुन प्रकारको ढाड दुख्ने समस्या हो, त्यही अनुसारको कपिङ थेरापीको प्रयोग गर्छन्। ड्राई कपिङ, वेट कपिङ, हिजामा, fire cupping, silicone cupping, moving cupping, flash cupping, needle cupping कुन चाहिँ उपयुक्त हुन्छ त्यो छनौट गरेर प्रयोग गर्छन्। सबै प्रकारको कपिङको आफ्नै विधि अनि फाइदाहरू छन्। ढाड दुखाइको प्रकृति अनुसार यीमध्ये कुनै एक वा संयुक्त रूपमा पनि प्रयोग गर्न सकिन्छ। ढाड दुखाइमा कपिङ गर्नुको फाइदा: यसले रक्त सञ्चारमा सुधार गर्छ, मांसपेशीमा आराम दिन्छ, तत्काल दुखाइबाट छुटकारा पाउन सकिन्छ, सुधारिएको गतिशीलता र लचिलोपन ल्याउन सकिन्छ, डिटक्सिफिकेसन गर्छ, दीर्घकालीन दुखाइको व्यवस्थापन गर्छ भने दाग तथा चोटपटकलाई पनि परिष्कृत रूपमा उपचार गर्नको लागि मद्दत गर्दछ। कसरी गर्ने त ढाड दुखाइको लागि कपिङ थेरापी? कपिङ सेसनको लागि तयार हुन अघि कुन प्रकारको कपिङ थेरापी गर्ने हो त्यो चयन गर्न आवश्यक हुन्छ। यसपछि आरामदायी कपडा लगाइन्छ जसले थेरापी गर्ने क्षेत्रमा सजिलोसँग कपिङ गर्न सकिन्छ। थेरापिस्टले सुरुमा मेरिडियन च्यानलहरू अन्दाज गरी सोमा दुखाइ भएको क्षेत्रहरू पत्ता लगाउने गर्छन्। त्यसपछि हल्का मालिस गरी दुखाइको प्रकृति अन्दाज गर्छन्। अब बल्ल कुन प्रकारको कपिङ गर्ने हो र यसको प्रयोग मार्फत दुखाइ कसरी उपचार गर्न सकिन्छ भन्ने कुरा उसले अनुमान गर्छ। आवश्यकता अनुसार स्थिर वा मुभिङ कपिङको प्रयोग गरी 10 देखि 20 मिनटसम्मको सेसन, कपिङ थेरापी सेसन गर्न सकिन्छ। हप्तामा 2 पटक थेरापी गर्नाले करिब 3 हप्तामै राम्रो खाले नतिजा पाउन सकिन्छ। थेरापी गर्दा तालिम प्राप्त थेरापिस्ट मार्फत गर्नाले छिट्टै नै यसको लाभ पाउन सकिन्छ। साथै वेट कपिङ गर्दा भने प्रशिक्षित थेरापीसँग मात्रै गराउन उपयुक्त हुन्छ। कपिङ थेरापी इस्लामिक परम्परामा राम्रै प्रयोग भएको देखिन्छ। जस्तै इसाई समुदायमा पनि परम्परागत उपचारको एक भागको रूपमा यसलाई जोडिएको पाइन्छ। मध्ययुगीन समयमा यहुदीहरूले रोग निको पार्नका लागि यसको अभ्यास गरेका थिए। आयुर्वेदमा पनि शरीरको ऊर्जा बीचको सन्तुलन कायम गर्नको लागि पनि प्रयोग गरेको देखिन्छ। कपिङ थेरापीका वैज्ञानिक प्रमाणहरू। कपिङ थेरापी एक परम्परागत उपचार पद्धति हो। एक समयसँगै यसमा विभिन्न अध्ययन अनुसन्धानहरू भइरहेको छ। विभिन्न प्रमाणहरूको आधारमा यसलाई दुखाइ व्यवस्थापनमा सरल अनि सहज उपायको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यो अध्ययन अनुसार यसले रक्त प्रवाह बढाएर इन्फ्लेमेसन कम गरी दुखाइको तीव्रता कम गर्न र शारीरिक कार्य सुधार गर्नका लागि यसले मद्दत गरेको छ। तर पनि थेरापिस्टको सिप अनि कौशल, उपचार भइरहेको अवस्था र थेरापीको व्यक्तिगत प्रतिक्रियाले यसको प्रभावमा फरक पर्न सक्छ। सन् 2018को बीएमजे ओपनमा प्रकाशित रिभ्यू अनुसार कपिङ थेरापीले पुरानो खाले दुखाइको लागि छोटो अवधिमा नै राहत दिएको देखिन्छ। यसलाई आधार मानेर अहिले विभिन्न अनुसन्धान समेत भइरहेको छ। कपिङ थेरापी दुखाइ कम गर्नको लागि एक आशाजनक पूरक उपचार हो। यसको संयन्त्र र प्रभावकारिता अझै पनि अनुसन्धानकै बाटोमा छ। धेरै व्यक्तिहरूको दुखाइ व्यवस्थापन गर्न र होलिस्टिक वेलनेसलाई सुधार गर्न यसको प्रयोग गर्न सकिन्छ। अझ ढाड दुखाइमा त यसले छोटो अवधिमा नै राम्रो नतिजा दिन्छ। वैकल्पिक उपचारको रूपमा यसलाई योग्य थेरापीसँग परामर्श लिई यसको फाइदा लिन सकिन्छ। त्यसैले भनिन्छ, cupping therapy isn't a magic, it's a science meeting tradition in the process of healing.